नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी सत्यता जानकारी लिएर आउने क्रममा आज हामी साहस ऊर्जाको सेयर नेप्सेमा कहिले कारोबार हुन्छ, यो सेयर सेकेन्डरी मार्केटमा यसको ओपनिङ प्राइस कति हुन्छ र यसको बढेर पछि कति मूल्य पुग्ला र यो सेयरले हामीलाई होल्ड गर्दा ठिक कि सेल गर्दा ठिक, सेल गर्दा कति मूल्यमा पुगेर सेल गर्ने, किनभने कतिपय साथीहरू चाहिँ कति मूल्यमा गएर सेल गर्ने भन्ने नै अन्यलमा हुनुहुन्छ। आज हामी यसै विषयमा यो भिडियोमा चर्चा गर्नेछौँ। भिडियो एक सेकेन्ड पनि स्किप नगरिकन हेर्नुहोला र नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण आइपिओ र सेयरको अपडेट पाउन च्यानल सब्सक्राइब गर्नुहोला। साथीहरू, साहस ऊर्जा लिमिटेडले असोज 6 गतेदेखि असोज 10 गतेसम्म 70 करोड रुपैयाँको 70 लाख किता आइपिओ निष्कासन गरेको थियो, जसमा केही प्रतिशत कर्मचारीहरूलाई र केही प्रतिशत सामूहिक लगानी कोषलाई छुट्याएर बाँकी रहेको 64 लाख किता भने 6,40,000 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हाल पाउन सफल हुनुभयो। साथीहरू, अब यो कम्पनीको सेयर सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस कति हुन्छ भन्दा चाहिँ यसको नेटवर्थ 157 रुपियाँ भएको हुँदाले दोस्रो बजारमा कारोबार हुँदा मिनिमम मूल्य चाहिँ 157 रुपियाँ हुनेछ भने म्याक्सिमम मूल्य चाहिँ नेटवर्थको 3 गुणा अर्थात् 157को 3 गुणा 472 रुपियाँसम्म हुनसक्छ। साथीहरू, अब यसको सेयरको मूल्य बढेर कति पुग्छ भन्दा चाहिँ यो कुरा चाहिँ बजारले निर्धारण गर्ने हुन्छ, तर पनि हामीले यसअघिको आइपिओको दोस्रो बजारमा भएको कारोबार हेर्दा र हामीले अनुमान गर्दा चाहिँ यसको मूल्य सजिलै 700 देखि 800 रुपियाँ पुग्ने देखिन्छ भने यसको इपिएस 22 रुपियाँ छ, जुन चाहिँ नयाँ हाइड्रो कम्पनीमा बिरलै पाउने गर्नु। यसैले पनि हामी के भन्न सक्छौँ भने यो कम्पनीको फन्डामेन्टल एकदम स्ट्रङ रहेको छ भने यो कम्पनीको नेटवर्थ 157 रुपियाँ छ, जुन एकदम सकारात्मक कुरा हो। रु 157को सेयरलाई हामीले सजिलै 100 रुपियाँमा पाएका छौँ, त्यसैले अहिले नै हामी यो कम्पनीमा फाइदामा रहेका छौँ। अब बजारमा यसको मूल्य बढेर पिकमा पुग्दाखेरि कति यसको मूल्य हुन्छ भन्दा चाहिँ यो कुरा नेप्सेको कारोबारमा पनि भर पर्छ। दसैँ अगाडिसम्म 3200 बिन्दुमा पुगेको नेप्से अहिले घटेर 2500को हाराहारीमा आएको छ र आज हामीले यो भिडियो तयार बनाइरहँदाखेरि 2700को हाराहारीमा आएको छ। सेकेन्डरी मार्केटमा सुरुको केही दिन 10% सेयर लगातार सर्किट हान्ने गर्दछ भने यदि बजार 3200को बिन्दुमा पुगेर यसलाई पनि क्रस गरेर अगाडि बढेको खण्डमा चाहिँ यो सेयरको मूल्य बढेर 800 देखि 1000सम्म पुग्न सम्भावना देखिन्छ भने फेरि अहिले सेयर मार्केटमा लगानीकर्ताको आकर्षण भने ब्याङ्कतिर बढी देखिन्छ, किनकि यो बेला ब्याङ्कले भने आफ्नो सेयर धनीलाई बोनस बाँड्ने समय पनि रहेको छ। त्यसैले यसबिचमा हाइड्रोमा मुभ आएको खण्डमा चाहिँ नेप्से 3200को बिन्दु पनि पार गरेको खण्डमा चाहिँ यसको मूल्य बढेर 1200 देखि 1300सम्म पुग्न सक्ने सम्भावना एकदम प्रबल रहेको छ। त्यसैले हामीले यसको सेयर होल्ड गर्दा एकदम नै उचित हुन्छ भने, किनकि यो कम्पनी एकदम उत्कृष्ट छ। तर पनि हामीलाई सेल गर्नु परेको खण्डमा चाहिँ लगातार सर्किट हानेर पिक पुगेको बेलामा अब यो भन्दा माथि बढ्दैन भन्ने लागेको खण्डमा तपाईँले बिक्री गर्दा एकदम उचित हुन्छ। साथीहरू, सेयर मार्केट एकदम जोखिमको क्षेत्र भएको कारणले गर्दाखेरि आफ्नो स्वविवेक परेर कारोबार गर्नुपर्दछ। यो भिडियो एजुकेसन पर्पजको लागि मात्र हो, यो भिडियो लिएर कारोबार नगर्नुहोला। आजको भिडियो यति नै। सेयर मार्केट सम्बन्धी महत्त्वपूर्ण जानकारीको लागि च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।